रोटी चबाएको आयो क्या। आज चाहिँ हामी पर्नुहोस् है,
हिमालयन
हामी चाहिँ घाँस काट्ने हिँड्यौँ। पछाडि कान्छो भाइ आउँदैछ, अगाडि ठुलो भाइ जाँदैछ।
घाँस त भएको रोटीको
रोटी खाएको अड्क्यो कि उहाँ पारी पारी हिमाल देखिन्छ उता। घाँटी आज अड्को नि त्यो रोटी खाएको।
के यति राम्रो तलतिर ल्याएर
अनि मैले यति ठुलो डोको लिएर हिँडेको, त्यो ठुलै डोको नदेखेर मात्र हो, सानो सानो देखेर ऊ गाडी हो।
मेरो
तर यो यसरी खिच्दाखेरि चाहिँ नराम्रो आउँदो रहेछ क्या न। वास्तवमा हामी चाहिँ राम्रो छौँ, यो क्यामेराको कमजोरीले गर्दाखेरि चाहिँ अलि।
म अझै राम्रो
तर म यस्तो त छैन क्या होइन रजित, त्यो राम्रो छ, राम्रो छ भन न।
छैन, अझै नराम्रो देख्यो राम्रै त के राम्रो
अजितको डोको यत्रो छ, त्योभन्दा सानो मेरो छ, पछाडि ठुल्दै आउनुहुन्छ।
यहाँ चाहिँ डन हो,
उहाँले भारी ल्याउने कुरो हो कि मेहन्दी पनि देखिरहेछ। उयो भाइले लगाइदिएको मेहन्दी हो।
सबैको घाँस काटिदिनु थाल्यो।
उही हातै गल्दो रहेछ।
के गराइदियो
जाने हो घाँस काट्न। दिउँसो जाँदाखेरि पानी पर्छ भनेर अहिले पानी नपरेको मौका पारेर हिँड्यौँ। खासमा मम्मी हामी चारजना घर जाने कुरो थियो, मम्मीलाई लगेपछि फेरि आइन्न कि मम्मीले काट्यो काटे काट्यो काटे अनि पेतेर पेतेर हुन्छ भनेर हामी तिनवटा जाऊँ भनेर हिँड्यौँ। ल अरू चाहिँ एकछिनपछि है त। लुम्सा बजार आउँदैछ, यो चाहिँ बालुको घर हो।
के
मैले भारी नपुरा पर काट्दिएँ है, हुन त डोको त भर्छु होला, आफूले आफूले भाग आफ्नै काटिने है।
होइन काट्नु यत्रो डोको कहाँ
मैले सोच्छु त म लगभग एक वर्ष अझै धेरै पछि जाँदैछु कि म कहिले गएँ तलतिर, लकडाउनभन्दा पहिले गएँ कि त्यसपछि बल्ल
कहाँ यत्रो डोको कहाँ पुग्छ
यो यसरी क्यामेरा यसो गराएर खिच्छन् क्या हो क्या न, यसरी त राम्रै आउँदो रहेछ अगाडि फ्रन्ट क्यामेराबाट, अलिअलि राम्रो भएको मुख पनि नराम्रो आउँदो रहेछ। ए भेकु छ यहाँ चाहिँ, डोजर भन्छ कि भेकु भन्छन्। ऊ टडक आउँदैछ। ऊ त्यो चाहिँ माथि चोइगा मन्दिर हो, यो लुम्सा बजार हो। जाम ठुली यहाँ घाँस काट्न। आऊ हामीले गराउँदै गर्छौँ, आउनु। ठुलियालाई ल घाँस काट्ने पाइन्थेन भिडियो खिच भनेर। अब यहाँ यो स्कुल हो, अब हामी यहाँ तलतिर लाग्ने हो। हेर्नुहोस् न सर, यस्तो छ, हामी यताबाट आइयो यताबाट जाने हो। उहाँहरू बहिनी लिएर छिन्। अरूले नमस्कार गर्ने नगरे नि यिनीहरूले चाहिँ नमस्ते गर्छन्। नमस्ते नमस्ते, के छ सन्चै हुनुहुन्छ? ल ठिक छ ठिक छ ठिक छ ठिक छ, नमस्ते नमस्ते। यता भिडियो खिच्दा उता भाइहरूले छोडिसके। अनि बाघ पनि लाग्छ है यतातिर, यो ठाउँमा चाहिँ बाघ पनि लाग्छ। अब दुईवटा बाघ चाहिँ अगाडि लिएर हिँडेको छु। बाघ आयो भने चाहिँ मलाई अगाडि लाएर दगुरी है तिमीहरू। होइन जमानामा त हामीले त काट्थ्यौँ के अरे, बर्खी छुट्टी हुँदाखेरि दिनदिनै आएर घाँस काट्नु पर्थ्यो, अझ कहिलेकाहीँ त साँझ पनि आउनु पर्थ्यो। 3-4 वर्ष चाहिँ भयो घाँस काट्ने त आउन नपरेको। अब घाँसै नकाटिकन बस्ने ठुली मान्छे चाहिँ नभन्नु, गर्ने बेला चाहिँ गरेका, मैले चाहिँ अरू काम गर्छन् त्यसैले किनेर मात्रै राखेको छ नि त। अनि सबै खेतालाहरू बोलाएर एकैचोटि काटेर लैजान्छन्। हो यिनी यिनी गइरहेको चाहिँ डर लाग्थ्यो कि कस्तो कस्तो गहिरो। कान्छीले चाहिँ मेरो डोको बोकिदिइन्। अनि अहिले कति बज्यो? अहिले 6, 6:30 भयो अहिले। यति बेला चाहिँ मान्छेका छोराछोरी यस्तो बिस्तारा सुत्छन्, हामी फेरि यति टाठा बाठा छौँ। हामी अब घाँस काट्ने हिँड्यौँ, तर खासमा हामी यस्तो घाँस काटेर अनि फर्क्यौँ। करेन्ट लाग्छ, सुन्न कि सुन्न। अनि मान्छेका छोराछोरी चाहिँ यति बेला बिस्तारामा हुन्छन्, हामी फेरि घाँस काट्न हिँड्यौँ। हामी खासमा अझै छिटो हिँड्ने बेला हो। आज चाहिँ म दौड्न गएँ 5 बजी उठेर, अनि फर्किँदा ढिलो भयो। अनि आइसकेपछि भाइहरू सुते थियो, ल हिँड केटा हो घाँस काट्न हिँड भन्दै, अनि उनीहरू पनि मानिहाले। नमस्ते नमस्ते, के छ सन्चै हुनुहुन्छ? काँडा पनि हुन्छन् किन नमस्ते गर्ने यहाँ। नमस्ते नमस्ते फुल छ यहाँ, नमस्ते फुल पनि भन्छन्, लज्जावती झार पनि भन्छन्। पहिरो खसेछ यहाँ हेर। यति बेला त खैना कोही आउनन् क्या हो न, ख्याल गर है, कोही नआए पनि बाघ चाहिँ आउन सक्छ, बाघ लाखा भन्थे। अब हामी चाहिँ यो हाम्रो त के भन्नु, अर्काको खरेना आइयो, हामीले घाँस काट्ने चाहिँ यही हो। तपाईँले देखे जतिको यो पुरै सम्पत्ति चाहिँ हाम्रो होइन, अर्काको हामीले किनेर आएको हो। अनि खै त ठुलियाले बाटा काटे बाक्लो छ भन्नुहुन्थ्यो, यस्तो घाँस काटेर त भारी कहिले पुग्छ र?
तलबाट
म मलाई डोको यहीँ राखिदेऊ, म त तल गएर आउनु झ्याउ लाग्छ। तल पनि नजा भाइ, बाघ लाउँदैछ जस्तै। खरबारीमा चाहिँ आइयो है, मेरो डोको यहाँ हुनुहुन्छ, भाइहरू तलतिर हुनुहुन्छ। मास्क किन लगाएको होला भन्नुभएको छ। मास्क चाहिँ म प्रायः जसो लगाइरहेको छु, यो घाँटी खसखस खुसखुस गर्छ कि, अनि मास्क लगाउनुपर्छ बेला बेलामा चाहिँ। अनि भारी पुऱ्याउने हो, घाँस पातलो छ, गाह्रो छ नि। ए जहिलेसुकै मास्क कहिले टुटाउनु न गर्नुहुन्थ्यो। यो मलाई चाहिँ यो अलिअलि यो बाहिरी उसहरूले चाहिँ एलर्जी जस्तो हुन्छ घाँटीमा, त्यही भएर म मास्क लगाएको हुन्छु। मास्क लाउन राम्रो पनि हो। कतै टाढा नजाऊ न, विरक्त लाएर आयो अहिले चाहिँ। त्यति बस न, एकजना अलि तल जाऊ, एउटा त्यही बस के। यता पनि त बाक्लै छ नि, मैले चाहिँ यतापट्टि काट्छु होला घाँस त्यतातिर। खेत दिने पनि कोही छैन। अब भारी पुऱ्याएपछि कुरा गरौँला, बिच बिचमा कुरा गर्दै गरौँला। कति बज्यो भन्दाखेरि चाहिँ अहिले 6 बजेर 40 मिनट भयो। अब सुरु हुन्छ केटीले घाँस काटेर। आज भैँसीले टन्न खाने भयो। अहिले चाहिँ राम्रै राम्रै देखिएँ म, अघि देखिँदिनँ। कुहिरो लाहा डमक्कै बाघ कतिबाट फुङ्गालेर आए पनि थाहा हुन्न। ए यो भी तलतिर नजा भाइ, तलतिर त्यही कौन सल्लो मुनतिर बाघ बस्थे भन्थे। भाइहरू त गए भाइ। अजित तिमी पनि तल गयौ, नजाउ न, त्यति बस के, धेरै तल पनि नजाऊ। त्यो बाक्लो भए पनि केलाई तल जानु पर्यो, उकालो निक्लिन सकोस्। हो यति काटिदिन्छु म त। यस्तो जङ्गल छ अहिले, अहिले एकछिनपछि त आउँछन् मान्छेहरू, बिहान नै आउने चाहिँ हामी नै हो क्या। उहाँलाई भर्नु छ, भोकाउनु छ, उहाँको पेट भरिदिन्छु। अब चाहिँ यो पछाडि भएको घाँसलाई मैले सर्लक्क काट्छु। खेत दिने मान्छे कोही छैनन्, भाइहरू पनि तल गइसके। उयो काट्छु अनि त्यसपछि आउँछु। आज बुटवल जाने कुरो थियो, अब बुटवलको साटो यति घाँस काट्नु भइयो। घाँस काट्दै थिएँ, अचानक मायालुको याद आयो कि। मायालु मायालु हेर त, घाँस काट्न पनि जाने छु के रे, पछि दुई तिनवटा भैँसी पाल्नुपर्छ है, नेपालमै केही गर्नुपर्छ, विदेश जाने होइन। बुढाबुढी मिलेर भैँसी पालौँला, दुध दिने भैँसी, दुध बेचौँला, घिउ बेचौँला, उफ, अनि यसरी भिडियो बनाउला। साँच्चै मायालु, म तिमीलाई विदेश जान दिन्न के रे। विदेशको त्यो डरलाग्दो ठाउँमा झुन्डिएर काम गर्नुभन्दा यहीँ भिरमा झुन्डिएर काम गर्न राम्रो। हेर त, ल हुई डोको चाहिँ भर्ने है त। धेरै पछि घाँस काट्न आएको, अलि थकै लाग्यो, थकै भन्दा पनि हात गलो। यस डोको भर्ने, अब एउटा मुठो काटे हुन्छ। 6:30 बजी आएका थियौँ, 7 बजेछ, पुरै कुहिरो लाग्छ डमक्कै। अब मुठो काट्न चाहिँ तलतिर भाइहरू भएपछि जान्छु है त। म चाहिँ माथि भारी पुऱ्याएर अब यहाँ एउटा मुठा काट्न आइछु, भाइहरूले अझै काटेर हिँड्छन्। यिनीहरूले त बिचरा अझै डोको पनि भरिएन, अर्को भाइले चाहिँ दुईवटा मुठा बनाएछ। अलिअलि पानी त परिरहेछ तर ठिकै छ नि त। सबैभन्दा ठग चाहिँ तिमी रहेछौ अजित,
यत्रो काट्न
होइन? तर धेरै काट्न पर्ने हो, मैले त सोचेको थिइनँ तिमीले यति काट्छौ भनेर।
अनुसारले हुन्छ नि, कहाँले हेर तिमी अब
मैले नि खाजी हो, मलाई नि थाहा छ। हेर भाइ, तिमी नजन्मिँदै हामीले कति घाँस काट्थ्यौँ होइन। आजभोलि त अब समय परिस्थितिले कता कता पुऱ्याएर काट्न नपाइने कुरा छुट्टै छ। तर त्यसमा चाहिँ दामी आउँदो रहेछ कि भिडियो। आउन मेरो खिच्देऊ न। होइन, काट्न त मैले काटिदिनेवाला छैन कसैको नि, मेरो नि नकाट्देऊ, मैले मेरो पनि नकाट्देऊ, तिम्रो पनि काट्दैन। ऊ त्यहाँबाट कुहिरो निस्किँदै हुनुहुन्छ, पानी पऱ्यो भने झ्याउ हुन्छ कि उता त्यस्तो छ मौसम। यी यस्तो भेटाएको छौँ। अरिङ्गाल चाहिँ रहन्छ, अरिङ्गाल नै बारुलो चाहिँ रहन्छ, बारुला घर चाहिँ रहेछ। अनि के भनेर मैले बारुला छैन, बारुलाको घर रहेछ भनेको नि।
घर रहन्छ।
यस्तो यस्तो गरेर कस्तो खतरा बनाएको नि त है। यो क्यामेरा कता भन्ने चाहिँ देखिनँ कि क्यामेरा हेरेर बनाउँछन् कि यो यता आफूलाई हेरेर बनाउँछन्। पहिलोपटक यो के बनाएको यस्तो, त्यही पनि कस्तो कस्तो मेरा नङ त असाध्यै फोरा भएछन्, देखाउन नि लाज लाग्ने जस्ता। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ। सोच्दा सोच्दै बिग्रियो मेरो चाल, खोज्दै हिँड्छु अग्लो भिर गहिरो ताल, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ अवस्था हानी, कहाँ जाउँ अवस्था हानी। अलि ओह्राउ त, म यहाँ एउटा यो झार देखाउँछु, यता झाँकी छ। यिनी त यहाँ रहेछन् नि, प्लास्टिक राखेर लिएर जानु पर्यो। यो चाहिँ रानी सिंहको, रानी सिंहको पनि भन्छन्, रानी सिंहको पनि भन्छन्, अनि दन्केर्नो पनि भन्छन्। अलि ओह्राउ न,
पछाडि चापा लाउन।
पख के म छाप लाउने भने म देखाउँछु कि यो यसको, यो चाहिँ यसले चाहिँ अब ग्यास्ट्रिकबाट पीडित भएर पीडितै भएकाहरू चाहिँ यसलाई थिचेर पखाल्ने यसलाई, अनि यसलाई सिधै खाने भने चाहिँ लो गराउँछ। बिरे नुनसँग कालो नुनसँग थिच्ने, अनि त्यत्तिकै खान सके त्यत्तिकै खाने, नभए त्यसलाई पानी राख्ने, त्यसको पानी खाइयो भने चाहिँ तपाईँको ग्यास्ट्रिक यसरी जान्छ। मैले लगभग एक हप्ता अगाडि पेट ढुस्स भएर फुल्लेर ग्यास्ट्रिकले कस्तो बनाएको थियो, यो खाएपछि ठिक भएको। हाम्रो घरतिर चाहिँ सानो सानो हुन्छ, यहाँ खरबारीमा चाहिँ ठुलो रहेछ। यसलाई लिएर गएर एकदम राम्रो हो यो। फेरि नपत्ताको भए गुगलमा युट्युबमा जताततै हेरे नि हुन्छ। एकदम अचुक के भन्छन् अरे, अचुक औषधि हो यो चाहिँ। यति धेरै रहेछ कि यहाँ त न प्लास्टिक।
प्लास्टिक नै लिएर आइयो।
अनि यो प्लास्टिक त पानी पऱ्यो भने मोबाइल राख्न भनेर ल्याएको थिएँ, त्यही पनि यो चाहिँ एकदम राम्रो है। पेट ढुस्स हुने, पेट सम्बन्धी धेरै राम्रो, पेट सम्बन्धीको उसको लागि चाहिँ विचार गर्नु होला। नभए एकचोटि गुगल हेर्नु होला, युट्युब हेर्नु होला, अनि त्यहाँ पनि बताएको छ कसरी प्रयोग गर्ने भनेर। औषधि त हाम्रो जङ्गल जङ्गलमा छ कि, चिन्न सक्नु पर्यो। हे आज मलाई के भएछ भएछ, उनकै यादले झन् बढी सताछ, धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लगाइरहन्छ मन डुलेको छ। आखिर यहीँ माथि आउनु पर्यो, डोको त्यहाँ छ, तलतिर गएर यहीँ जडीबुटी मात्र ल्याउन पाएँ रानीसिंहको। अब यहीँ मुठो काट्छु अनि त्यसपछि पुरा गरौँला है त। उफ मायालु, यस्तो घाँस काट्दा चाहिँ धेरै सम्झिछु है। I miss you. हुइ यी सबैका सल्लाहले अब मुठो पनि पुग्यो है त। मैले भिडियो बनाउँदै गर्दा पनि मुठो पुऱ्याइसकेँ, भाइहरूले अझै पुरा छैनन्। अझै पुऱ्यायो, पुगो जाम। ठुलो भाइले त पुरा गरे, उफ सानो भाइले पुरा छैन अझै। ल मेरो डोको चाहिँ भरियो है त, डोको र एउटा मुठो छ। यसो यो उस भयो। ल अब भाइहरूको पर्खाइमा मौसम पनि अहिले ठ्याक्क भइसक्यो। खासै खरबारीमा कोही पनि आएनन्, एउटा पल्तिरको ठुलियामा आउनुभयो, अरू कोही आएको छैन अहिलेसम्म। सबै आउने बेलामा हामी फर्किने बेला आउनुभयो। यो चाहिँ धरमपानी भन्छन्, यो तल खेतहरू भएको चाहिँ छापा भन्छन्, यता चाहिँ सिस्टम गौडाकोट के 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 भन्छन्। माथि मन्दिर छ, अघि मैले सुरुमा देखाएको थिएँ नि मन्दिर छ भनेर, त्यहाँ यतापट्टि चाहिँ लुम्छा बजार छ। हामी चाहिँ यताबाट जाने हो। भर्ने छ त, त्यति भए त पुग्छ त। कति एक घन्टामा पुऱ्याइयो भारी? 6:30 बजीतिर हो हामी आएको। भिडियो चाहिँ भइरहेको नि, बेसी बाटो आइजै भयो, कस्तो राम्रो भयो। भारी चाहिँ पुराको अवस्था सिधा हुन मिल्दैन, टाउको सर्किन्छ जस्तो, पछाडि कान्छी भइछन्, अगाडि ठुलो भाइ।
हिँड क्या
तिमी सुस्त सुस्त हिँडेस् है। ए चप्पल चिप्लेर मेरो यो डोकाबाट पानी छोइए, यो पनि छोइए रहेछ, तर चार्जर धेरै खाँदो रहेछ कि, हात पनि गल्दो रहेछ।
यते
ल अब घर गएपछि हाजिर हुन्छु है त।
अब गऱ्यो भने त मैले धक्का दिन्छु।
आज सबैभन्दा पहिले हामीले घाँस लिएर आएका, बाटामा भेट्टे जतिले कति टाठा नानी रहेछन्, यति छिटो घाँस काटेर ल्याइसके अरे। उफ, यति भनिदिँदा पनि थकाइ मेटिए जस्तो लाग्ने। खै ल हिँड अगाडि।
अब चाहिँ घर आइयो है। कुर्सी चाहिँ हामीले बस्ने बेलाको माथि लाछौँ, फेरि नयाँ बनाउने हो। घर आइयो है। बजेट पुगेको छैन, बजेट भन्दा नि खेताला काम गर्ने मान्छे भएनन् कि। गोठा आइयो अब।